मिडिया फिल्डको मान्छे एकाएक तपाईँ राजनीतिमा जसरी अगाडि बढिराख्नु भएको छ, तिलोत्तमा नगरको तपाईँ नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार, आजकै दिन आजकै घडीमा यहाँलाई कस्तो अनुभूत भएको छ?
होइन, मैले मिडियामा हुँदाखेरि पनि जनतालाई, राष्ट्रलाई, सामाजिक न्यायलाई केन्द्रमा राखेर पत्रकारिता गरेको हो र आज मैले पार्टीको तर्फबाट, नेकपा एमालेको तर्फबाट उम्मेदवार भएर नागरिकहरूलाई सामाजिक न्यायको मुद्दामा, विकासमा, समृद्धिको मुद्दामा आफू केन्द्रमा बसेर नागरिकको सेवा गर्ने गरी काम गर्ने एउटा उत्साह जाँगर बोकेर आएको छु। त्यसले गर्दा पत्रकारिता र राजनीतिको बिचको एउटा अन्याश्रित सम्बन्ध छ र त्यहाँ बस्दा हामीले अधिकारका कुराहरू बढी गऱ्यौँ पत्रकारितामा खास गरेर भने। अहिले चाहिँ म जनप्रतिनिधिका रूपमा निर्वाचित भएर जनताको सेवा र सेवाग्राहीहरूलाई एउटा खुसी राखेर सेवा प्रवाह गर्ने उद्देश्यका साथ, त्यो योजनाका साथ म घुमिराखेको छु।
अब एउटा कुरा मोहनजी, तपाईँ योभन्दा अगाडि 5 वर्ष अगाडि जसरी जनता लाइन लाएर भोट हालेका थिए नि, त्यति बेला जनताको उत्साह र अहिले उत्साह तपाईँले त मापन गर्नुभयो, के पाउनुभयो खास गरी?
होइन, त्यति बेला चाहिँ हामी नयाँ हिसाबले के हुन्छ भन्ने थियो, नयाँ नगरपालिका पहिलोपटक निर्वाचन भएको थियो, त्यो हिसाबले केही बढ्ता उत्साहहरू पनि, बढ्ता जाँगरहरू पनि थियो होला। र अहिले यसपटकको निर्वाचनमा हेर्दाखेरि चाहिँ यहाँ जति जे जति कामहरू भएका छन्, नगरपालिकालाई हामीले तिलोत्तमा नगरपालिकाका रूपमा, तिलोत्तमा नगरवासीका रूपमा हामीले जसरी एउटा पहिचान पाएका छौँ, त्यो हिसाबले अहिले पनि चुनावमा चाहिँ एकदम उत्साहपूर्ण सहभागिता देखिन्छ।
मोहनजी, यो कार्यमा अगाडि बढिरहँदाखेरि साँच्चै तिलोत्तमा छलाङ मार्ने गरी यहाँले के नयाँ अध्याय थप्नुहुन्छ?
होइन, हामीसँग धेरै जस्तो विकासको पूर्वाधारमा हामीले बढी यो नयाँ नगरपालिका भएको भनेको के हो भने नयाँ नगरपालिकामा त धेरै पूर्वाधारका कामहरू नै बढी भए। यसको प्रमुख प्रशासकीय भवन, 17वटै वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू यी निर्माण गर्दाखेरि हाम्रो ठुलो धनराशि र बजेट त्यहाँ खर्च भएको कारणले जनताले आफ्नो गाउँको बाटो, पुल, कलभर्टहरू, आफ्नो घर अगाडिको बिजुली, त्यहाँको बत्तीको कुरा गर्नु स्वाभाविक हो। त्यसले गर्दा अबको चाहिँ हामीले यो भौतिक पूर्वाधारका क्षेत्रमा लगानी गरिरहनु पर्ने, खास गरेर आफ्नै नगरपालिकाको भौतिक पूर्वाधारका क्षेत्रमा लगानी गरिरहनु पर्ने अवस्था छैन। त्यसले गर्दा अब ठुलो बजेट चाहिँ हामीले जनतालाई केन्द्रितमा राखेर खास गरेर बाटाघाटा, विद्यालयहरू, त्यहाँको शैक्षिक गुणस्तर सुधार गर्ने, स्वास्थ्यमा सुधार गर्ने र खास गरेर मुख्य सडकहरूमा हामीले जुन लाइटहरू बालेका छौँ, कतिपय साथीहरूले आलोचना गर्नेहरूले राजमार्गमा बत्ती बालेर के हुन्छ पनि भन्नुभएको छ, तर मुख्य राजमार्गहरूबाट अब हामी त्यसलाई विस्तार गरेर अब सहायक मार्गहरू, सबै सहायक मार्गहरूमा हामी त्यस्तै प्रकारको लाइट बाल्ने व्यवस्था गर्छौँ र आउने 5 वर्षमा तिलोत्तमा नगरपालिकामा सबै बिजुलीका पोलहरूमा बत्ती पुग्छ र हामी उज्यालो सहर बन्छौँ।
एउटा तपाईँको यो अभिव्यक्ति रेकर्ड पनि छ, आम नागरिकले महसुस पनि गर्नुहुन्छ होइन?
हामीसँग त्यो योजना छ।
अहिले चुनावको बेलामा हात जोड्ने, जब चुनाव जितिसकेपछि जनतासँग नपुग्ने भन्ने गुनासो जनप्रतिनिधिसँग आम नागरिकको छ। अब मोहनले गर्ने के हो ठ्याक्कै भनिदिनुहोस् त।
होइन, शिक्षामा हामीले शैक्षिक गुणस्तर सुधार गर्ने, स्वास्थ्यमा हामीले खास गरेर स्वास्थ्य बिमा बोर्ड मार्फत गरिब, विपन्न र कमजोर आय भएकाहरूलाई अनुदान दिएर सबैलाई त्यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत लिएर आएर सहज स्वास्थ्यमा पहुँचको व्यवस्था मिलाउने, भौतिक पूर्वाधारहरूको निर्माण गर्दा गुणस्तरीय निर्माण गर्ने, खास गरेर सम्भव भएसम्मका नालीसहितको सडकहरू निर्माण गर्ने र मैले अघि भने बत्तीको कुरा, हामीले बत्तीलाई विस्तार गरेर गाउँ गाउँमा लैजाने, त्यसबाहेक चाहिँ युवा स्वरोजगारका लागि कामहरू गर्ने। हामीले एउटा वडा कार्यालयमा, एउटा वडा कार्यालय अन्तर्गत एउटा खेल ग्राम जहाँ जमिन छ, जहाँ खेल ग्राम विकास गर्न सम्भव छ, ती ठाउँहरूमा खेल ग्राम निर्माण गरेर युवाहरूलाई उनीहरूको स्वास्थ्य र उनीहरूको बौद्धिक विकासका लागि हामीले चाहिँ खेल ग्रामहरू निर्माण गर्ने कुरा गरिरहेका छौँ। विद्यालयहरूलाई, हरेक एउटा विद्यालयलाई एउटा खेल विशेषका रूपमा विकसित गर्ने कुराहरू गरिरहेका छौँ। यो हिसाबले हेर्दाखेरि हामीले स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार र अरू मानवीय क्षेत्रमा विकासमा चाहिँ मलाई लाग्छ तिलोत्तमालाई हामीले यो नेपालमा अरूले धेरै नगरपालिकाहरूले विकासको कुरा चाहिँ
मैले अझै खास तपाईँसँग गहिराइमा बुझ्न खोजेको के भने, अहिले मतदातासँग हामी हात जोड्छौँ, जनताको बिचमा म तपाईँको सेवा गर्छौँ भनेर भन्छौँ, तर चुनाव जितिसकेपछि जनप्रतिनिधि हेर्दैनन् भन्ने गुनासो छ कि खास।
अब
अब मोहन के हो, म यो बुझ्न खोजेको।
हामी जनताको घर दैलोमा हामी सिँचाइको कुलो प्रणालीलाई सुधार गरेर पानी लिएर पुग्छौँ। हामीले जनताको प्रत्येक नागरिकलाई उज्यालो बनाउने गरी घर घरमा बिजुली लिएर पुग्छौँ। हामीले शिक्षाको चाहिँ गुणस्तरीय शिक्षा लिएर प्रत्येक नागरिकलाई उसको संवैधानिक अधिकारको हिसाबले राम्रो शिक्षा लिने सेवासहित जान्छौँ। हामीले वृद्ध नागरिक, असहाय, कमजोर आर्थिक अवस्था भएका विपन्नहरूलाई अनुदान दिएर स्वास्थ्य बिमा गरेर उपचारसहित जान्छौँ। त्यसले गर्दा हाम्रो सशरीर भौतिक रूपमा भन्दा पनि हामीले सेवा सुविधासहित नागरिकको, प्रत्येक नागरिकको घरमा हाम्रो उपस्थिति हुन्छ। अब मलाई के लाग्छ भने तपाईँले भनेको कुरा कतिपय अरू पालिकाहरूमा, अरू क्षेत्रमा चाहिँ त्यस्तो होला, तर तिलोत्तमा नगरपालिका त यस्तो नगरपालिका हो जहाँ फोहोरको प्लास्टिक जम्मा गर्न नागरिकहरू आफू हातमा पन्जा बाँधेर आफ्ना नङ्ग्राले चाहिँ तपाईँको प्लास्टिक उक्काउँदै हिँडे नागरिकहरू, हामी सबै हिँड्या हो यहाँको।
सबैले योगदान गरेको, कसैले कुनै शुल्क लिएर गरेको होइन भने यो यति मात्रै होइन, बाल मैत्रीदेखि लिएर अरू यहाँ सरसफाइका कुराहरू छन्। यहाँका नागरिकहरू यति सचेत र यति जागरुक छन् कि आफै मतलब यो विकास गर्नका लागि हामीले योगदान गर्नुपर्छ भन्ने छ। त्यसले गर्दा मतदानको सन्दर्भमा पनि प्रतिशत निकालेर पनि हेरौँला, यहाँका मतदाताहरू चाहिँ हामीले गरेको काम, आफूले गरेको काम, आफ्नो योगदानप्रति गौरव बोध गरेर उत्साहका साथ सहभागी छन्। तपाईँ ढुक्क हुनुहोस्, हामीले जे वचनबद्धता गरेका छौँ, जे प्रतिबद्धता व्यक्त गरेका छौँ, यो रेकर्ड सबै हेरेर हामीले पछि छलफल गर्दाखेरि हामीले एक एक उत्तर दिने गरी तयारीका साथ हामी।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
अहिलेसम्म मतदाताहरू उत्साहितका साथ मत हाल्नु भएको छ र शान्तिपूर्ण वातावरणमा मतदान भइरहेछ। मतदाताहरूलाई तपाईँहरू चाहिँ लाइनबद्ध हिसाबले मत हाल्नु सुरक्षित तरिकाले, हामी बाहिर सुरक्षा प्रदान राम्रो छ, तपाईँहरूलाई त्यस्तो आपत केही पनि पर्दैन। अनि आफ्नो मत चाहिँ जहाँ जाहेर गर्ने हो सुरक्षित किसिमले जाहेर गर्नुहोस् भन्ने मात्रै भनाइ छ।
मेयर पदको उम्मेदवार ल कमला पनि आइपुग्यो। हामीले 5 वर्ष सेवा गर्छौँ। मेयर पद आशीर्वाद दिनु। 5 वर्ष मजाले सेवा गर्ने मौका दिनुहोस् है। आमा आशीर्वाद दिनु।
सबैजना एकदम टेन्ट लगाएर आनन्दसँग शीतल।
मेयर पदको उम्मेदवार मोहन चापागाई सेवा गर्ने मौका दिनु।
34।
म भित्र छु के। हजुरको
यता पनि हालिदिनुहोस् है हजुर पत्रकारज्यू।
हाल्नुभयो। ठिक छ? नमस्ते नमस्ते। सबै खिच्नै पर्ने हो।
खोइ जाने अब?
हालिसक्नुभयो भोट?
हजुर हजुर,
ए ल ल।
यहाँ आमालाई राख्थेँ, मेरो राख्ने छ।
नमस्ते नमस्ते। ठ्याक्कै पानी पऱ्यो कि?